आसन्न प्रतिनिधि सभा निर्वाचनको हटसिट मध्येको एक मानिएको झापा क्षेत्र नम्बर 3 यो त्यही क्षेत्र हो जहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले कंग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई दुई दुई पटक पराजित गरेर राष्ट्रिय राजनीतिमा आफ्नो कद उच्च बनाउँदै आएका थिए। तर यस पटकको कथा अलि फरक छ। पात्रहरू फेरिएका छन्, समीकरण बदलिएको छ र मतदाताको मुड पनि नयाँ मोडमा आइपुगेको छ। आउनुहोस्, यो चुनावी चेस बोर्डका गोटीहरूलाई नजिकबाट निहालौं। राजेन्द्र लिङ्देनको ह्याट्रिक सपना र एक्लो दौड। राजेन्द्र लिङ्देन झापाको माटोमा हुर्किएका नेता। 2074 साल अघिका दुई संविधान सभा निर्वाचनमा खासै चर्चामा नरहेका लिङ्देनले जब 2074को आम निर्वाचनमा कंग्रेसका हेभीवेट कृष्ण प्रसाद सिटौलालाई झण्डै 13,500को फराकिलो मतान्तरले हराए, तब देशैभरि तरङ्ग फैलियो। त्यस बेलाको तथ्याङ्क हेर्ने हो भने लिङ्देनले 44,614 मत ल्याउँदा सिटौला 31,171 मतमा खुम्चिएका थिए। यो जित संयोग मात्र थिएन भन्ने कुरा लिङ्देनले 2079को चुनावमा पुनः पुष्टि गरे। 2079मा पनि उनले सिटौलालाई 40,662 मत ल्याएर पराजित गरे। सिटौलाले 37,386 मत ल्याए। तर यहाँनिर एउटा ट्विस्ट छ। यी दुवै जितमा लिङ्देन एक्ला थिएनन्, उनलाई नेकपा एमालेको बलियो साथ र समर्थन थियो। झापा 5मा केपी शर्मा ओलीलाई राप्रपाले सघाउने र झापा 3मा लिङ्देनलाई एमाले सघाउने भद्र सहमति थियो। तर आउँदो फागुन 21को चुनावमा यो समीकरण भत्किएको छ। मनोनयन दर्ता गरेर काठमाडौँमा केही दिन बिताएपछि लिङ्देन अहिले झापाका गाउँ बस्तीमा व्यस्त छन्। उनी आफ्नो विगतको काम, व्यक्तिगत प्रभाव र राप्रपाको संगठनको बलमा चुनाव जित्ने दाउमा छन्। लिङ्देनको बुझाइ छ, विगतमा एमालेको समर्थन हुँदा पनि सबै एमाले कार्यकर्ताले मलाई भोट हालेका थिएनन्, त्यसैले एमालेको उम्मेद्वार हुँदा मलाई ठूलो घाटा लाग्दैन। तर के यो विश्लेषण यति सरल छ? एमालेको संगठन बलियो भएको झापामा सूर्य चिन्हमा भोट हाल्न नपाउँदा कुण्ठित भएका एमाले कार्यकर्ताले यसपटक आफ्नै उम्मेद्वार पाउँदा लिङ्देनलाई कति असर पर्ला? यो नै यसपटकको चुनावको मुख्य प्रश्न हो। एमालेको कमब्याक र हरिबहादुर राजवंशीको दावी। यसपटक नेकपा एमाले झापा 3मा आफ्ना उम्मेद्वार खडा गरेको छ, हरिबहादुर राजवंशी। शिक्षक पृष्ठभूमिबाट आएका राजवंशी शालीन र स्थानीय स्तरमा परिचित अनुहार हुन्। विगतका दुई चुनाव 2074 र 2079मा केन्द्रीय नेतृत्वले गठबन्धन लाद्दा स्थानीय एमाले कार्यकर्ता रुष्ट थिए। आफ्नो संगठन बलियो हुँदा हुँदै हलोमा भोट हाल्नु पर्दाको पीडा उनीहरूले बारम्बार पोखेका थिए। यसपटक एमाले नेतृत्वले त्यो गुनासो सम्बोधन गरेको छ। हरिबहादुर राजवंशीको आत्मविश्वासको दुईवटा आधार छन्। नम्बर 1, पार्टीको कोर भोट। लामो समयपछि सूर्य चिन्हमा भोट हाल्न पाउँदा एमालेका हार्ड कोर भोटरहरू एक ठेक्का हुनेछन्। नम्बर 2, जातीय समीकरण। झापा 3मा राजवंशी, सन्थाल, गनगाई, ताजपुरिया र मेचे जस्ता आदिवासी समुदायको बाक्लो उपस्थिति छ। आफू त्यही समुदायको प्रतिनिधि भएकाले ती मतहरू आफूतिर तानिने राजवंशीको विश्लेषण छ। यदि एमालेको समानुपातिक मतलाई आधार मान्ने हो भने यो क्षेत्रमा एमाले तेस्रो शक्ति हो। तर प्रत्यक्षमा आफ्नै उम्मेद्वार हुँदा त्यो मत बढ्न सक्ने आकलन गरिँदैछ। कंग्रेसको नयाँ अनुहार र विरासत फर्काउने दाउ। यसपटक झापा 3मा कंग्रेसले आफ्नो लेजिस्लेचर परिवर्तन गरेको छ। दुई पटक पराजित कृष्ण प्रसाद सिटौलाको सट्टामा कंग्रेसले राजेन्द्र कुमार घिमिरेलाई मैदानमा उतारेको छ। विद्यार्थीकालदेखि नै राजनीतिमा सक्रिय घिमिरे सिटौलाको छायामा परेका नेता मानिन्थे। तर यसपटक उनले टिकट पाएका छन्। घिमिरेको दाबी छ, झापा 3 को विकासमा कंग्रेसको ऐतिहासिक योगदान छ, जनमत पनि कंग्रेसकै बलियो छ। यो दाबीलाई 2079 को समानुपातिक मत परिणामले केही हदसम्म पुष्टि गर्छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2079मा झापा 3मा कंग्रेसले समानुपातिकतर्फ सबैभन्दा बढी 25,500 मत पाएको थियो, जबकि चुनाव जितेको राप्रपाले 19,473 र एमाले 19,460 मत मात्र ल्याएका थिए। तथ्याङ्कले स्पष्ट भन्छ, यदि कंग्रेसले आफ्नो समानुपातिक भोटलाई कन्भर्ट गर्न सक्यो र असन्तुष्ट पक्षलाई मिलाउन सक्यो भने घिमिरेको पल्ला भारी हुन सक्छ। नयाँ अनुहार भएकाले सिटौलाप्रतिको एन्टी इन्कम्बेन्सी वितृष्णाको फाइदा पनि घिमिरेलाई हुन सक्छ। घण्टी र अन्य खेलाडीहरू। पुराना दलहरूप्रति वितृष्णा बढिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश पाठक पनि मैदानमा छन्। 2079को चुनावमा 3,461 मत ल्याएका पाठक यसपटक अझ राम्रो नतिजा ल्याउने दाउमा छन्। उनको तर्क छ, पुराना नेताले जितेर गए तर झापा 3को विकास उस्तै छ, अब पालो नयाँको हो। यसबाहेक यो क्षेत्रमा 17 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। माओवादी केन्द्रबाट सन्तोष कटुवाल, जसपाबाट कर्णलाल राजवंशी, जनमत पार्टीबाट हरसलाल राजवंशी लगायतका उम्मेद्वारहरूले पनि केही हजार मत काट्ने निश्चित छ। विशेष गरी माओवादी र मधेस केन्द्रित दलले काट्ने मतले शीर्ष 3 उम्मेद्वार लिङ्देन, राजवंशी र घिमिरेको हार जितमा निर्णायक भूमिका खेल्न सक्छ। झापा 3 को भूगोल र इतिहासको ऐना। झापा 3 को चुनावी इतिहास हेर्ने हो भने यो क्षेत्र सधैँ अस्थिर र स्विङ हुने क्षेत्र हो। कुनै एउटा पार्टीको पकड यहाँ सधैँ रहँदैन। 2048 एमालेका द्रोण प्रसाद आचार्य विजयी। 2051 उपनिर्वाचन कंग्रेसका कृष्ण प्रसाद सिटौलाको इन्ट्री र जित। 2054 एमालेका पुष्पराज पोखरेल विजयी। 2058 फेरि सिटौला विजयी। 2064 माओवादी लहरमा धर्मप्रसाद घिमिरे विजयी। 2070 एमालेका रबिन कोइराला विजयी। 2074 र 2079 राप्रपाका राजेन्द्र लिङ्देन विजयी। यो इतिहासले देखाउँछ यहाँका जनताले काम नगर्नेलाई फेर्न समय लगाउँदैनन्। यहाँ एमाले, कंग्रेस, माओवादी र राप्रपा सबैले पालै पालो जितेका छन्। भूगोलको कुरा गर्दा 1,40,857 मतदाता रहेको यो क्षेत्रमा हल्दीबारी, कचनकबल, बाहुदशी गाउँपालिका र भद्रपुर तथा बिर्तामोडका केही ओडाहरू पर्छन्। झापाको यो दक्षिणी भेग सुगम जिल्लाको दुर्गम क्षेत्र जस्तै छ। सडक पूर्वाधार, शिक्षा र स्वास्थ्यमा यो क्षेत्र अझै पछाडि छ। कचनकबल जुन नेपालकै सबैभन्दा होचो भूभाग हो, यहाँ बाढी र डुबानको समस्या पनि उत्तिकै छ। मतदाताहरू विकास चाहन्छन् र यही विकासको एजेन्डामा दलहरू भोट मागिरहेका छन्। अब मुख्य विश्लेषणतर्फ लागौं। यो चुनाव त्रिपक्षीय भिडन्त उन्मुख छ। नम्बर 1, लिङ्देनका लागि चुनौती। एमालेको भोट ब्याङ्क नहुँदा उनले आफ्नो व्यक्तिगत करिज्मा र राप्रपाको संगठनमा मात्र भर पर्नुपर्नेछ। यदि लिङ्देनले एमालेको असन्तुष्ट पक्ष र कंग्रेसको भोट तान्न सकेनन् भने ह्याट्रिक गर्न कठिन हुन सक्छ। तर राष्ट्रिय राजनीतिको केन्द्रमा रहेकाले उनको प्रभावलाई नजरअन्दाज गर्न सकिँदैन। नम्बर 2, एमालेको शक्ति। आफ्नै उम्मेद्वार हुँदा एमालेको मत बढ्ने निश्चित छ। साथै आदिवासी समुदायको सेन्टिमेन्ट क्यास गर्न सके हरिबहादुर राजवंशी डार्क हर्स बन्न सक्छन्। नम्बर 3, कंग्रेसको अङ्कगणित। समानुपातिकको 25,000 मत कंग्रेसको सबैभन्दा ठूलो शक्ति हो। यदि राजेन्द्र घिमिरेले पार्टीभित्रको गुटबन्दी अन्त्य गरेर त्यो मत जोगाउन सके भने नतिजा कंग्रेसको पक्षमा पनि जान सक्ने प्रबल सम्भावना छ। निष्कर्षमा भन्नुपर्दा फागुन 21 गते हुने निर्वाचनमा झापा 3ले कस्तो फैसला सुनाउँछ त्यो अहिले नै भन्न सकिँदैन। तर यति पक्का छ, राजेन्द्र लिङ्देनका लागि यो चुनाव विगत जस्तो सहज भने पक्कै छैन। एमाले आफ्नो गढ फर्काउन चाहन्छ, कंग्रेस आफ्नो साख बचाउन चाहन्छ र राप्रपा आफ्नो विरासत जोगाउन। 17 जना उम्मेद्वारको भिडमा जनताले कसलाई चुन्नेछन्?
के लिङ्देनको विकास मोहले जित्ला कि एमालेको संगठनले वा कंग्रेसको परम्परागत मतले वा रासोपाको नयाँ उल्लासले? यसको जवाफ फागुन 21 गतेको मतपेटिकाले दिने नै छ।